संवेदना बोकेका आँखा, संवेदना बोकेका आँखा, कपट रहित ओठमा मुस्कान, तपाईतर्फ फर्किएर जोडिरहेको हात, सम्झनुहोस् यो तपाईँको आफ्नै मान्छे हो। इश्वर छँदै छैन नभन्नुहोस्, इश्वर छँदै छैन नभन्नुहोस्। फुल, दीप, अक्षता, पूजा अर्चना बिना नै खुसी हुने अर्को इश्वर भनेको मान्छे नै हो। धन्यवाद।
हेलो।
व्यक्तित्व हुनुहुन्छ श्री देवराज खरेल, जो मातृभूमि साहित्य समाजको प्रमुख सल्लाहकार एवं पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई मातृभूमि स्रष्टा राष्ट्रिय सम्मान 2077 समर्पण गर्ने तयारीमा छौँ र यसका लागि हाम्रो प्रमुख संरक्षकज्यू अहिले उहाँलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु हुन म सम्पूर्णमा निवेदन गर्दछु र उहाँको सम्मानपत्र वाचन गर्ने अनुमति चाहन्छु। मातृभूमि राष्ट्रिय सम्मान 2077 साहित्यकार श्री देवराज खरेलज्यू, हेटौँडा 5 मकवानपुर। यहाँले विगत 4 दशकदेखि कविता, मुक्तक, निबन्ध लेखनको माध्यमबाट नेपाली साहित्यको श्रीवृद्धिमा विशिष्ट योगदान दिनुका साथै मातृभूमि साहित्य समाज हेटौँडाको संस्थापक भएर समाजलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन विशेष भूमिका निर्वाह गर्नुभएकोले उत्तरोत्तर प्रगति, सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दै मातृभूमि राष्ट्रिय सम्मान 2077 समर्पण गरिएको छ। आगामी दिनमा पनि समाज यहाँको सक्रिय जीवनको कामना गर्दछ। अब यो
त्रुटि लाग्यो क्या।
विशेष उहाँको चाहिँ नि जुन योगदान कार्यको मकवानपुरमा पटक पटक उहाँप्रति सम्मान हुँदै आएको हो र त्यो श्रृङ्खलालाई अहिले फेरि पुनः 2077 आएर मातृभूमिले एकपटक जोडेको छ। अहिले हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई सम्मान समर्पण गर्दै हुनुहुन्छ। हाम्रो महालक्ष्मी विकास बैङ्कको तर्फबाट खादा समर्पण भइसकेको छ। उहाँलाई दोसल्ला प्रदान गरिएको छ। उहाँप्रति अबेर अर्पण समेत भइसकेको छ र उहाँको सम्मानप्रति हामी सम्पूर्ण मकवानपुरे स्रष्टा, सर्जक, उपासकहरू गौरवान्वित भएको महसुस गर्दछौँ। हामी उहाँलाई सम्पूर्ण सर्जकहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। अब